Subscribe now and press the bell icon.
छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपालीको अभियन्ता। हामी आज स्पेसल कुराकानी गर्नेछौँ हामीले अब गर्ने थप कदमका बारेमा र तपाईहरूलाई कुन राज्यबाट, कुन देशबाट, कताबाट तपाईँलाई अप्ठ्यारो परेको छ त्यो कमेन्टमा पनि लेखिदिनु होला। र अनि म आग्रह के गर्छु भनेपछि सबै साथीहरूलाई यसलाई म्याक्सिमम् सेयर गरिदिनु होला। हामीले राज्यका प्रत्येक ठाउँबाट हामीले काम गर्नुपर्छ भन्ने कुरा लाग्छ। तपाईँ सबै साथीहरूलाई मेरो आग्रह छ यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अघिल्लो पटकको एउटा भिडियोले, फेसबुकमा एउटा भिडियोले मात्र होइन कि धेरै नागरिकलाई राहतहरू उपलब्ध गराइसकियो र धेरै नागरिकहरूलाई राहत भयो। अघिल्लो पटक एउटा फेसबुक भिडियोको माध्यमबाट हामीले सम्पर्क जोड्यौँ। हाम्रा अभियन्ताहरू हुनुहुन्छ भारतमा र भारतमा अहिले पछिल्लो पटक तपाईँले देख्नुभएको छ कम्प्लेन अति कम भएको छ पहिलाको तुलनामा। आज पनि केही महाराष्ट्रबाट कम्प्लेनहरू आइरहेका छन्, ती कम्प्लेनहरूको बारेमा पनि आज हामी भारतका साथीहरूलाई फेरि सम्पर्क गर्नेछौँ। त्यो भएको हुँदा म सबै साथीलाई मेरो आग्रह के छ भने यसलाई ज्यादाभन्दा ज्यादा सेयर गरौँ, धेरै नागरिक कहाँ पुर्याउँ र म त्यो भएर आग्रह गर्न चाहन्छु। धेरैभन्दा धेरै हाम्रो अभियानले, हामी टेलिभिजनमा भुके जस्तो भुकेका मात्र छैनौँ, हाम्रो अभियानले धेरै काम गरेको छ। हाम्रो अभियानले हामीले फोटो मात्र नखिचेको हो। हाम्रो अभियानको के आग्रह छ भने तपाईँ जति पनि हुनुहुन्छ हाम्रा अभियन्ता साथीहरू, कहाँ काम गर्यौ, कसरी गर्यौ, कसैले देखेका छैनन्। अहिले हाम्रो अभियानले यो सरकार चलाए जसरी एक हिसाबले आन्तरिक रूपमा नेपालका नागरिक र नेपालको सरकार चलाइरहेको छ। यो कुरा सबैले हेक्का होस्, होइन भने नेपाल सरकारका प्रत्येक निकायलाई तपाईँले फोन गरेर सोद्धा हुन्छ कहाँ हामीले कसरी काम गरिरहेका छौँ। तर हाम्रो एउटा कुरो के छ भने, हाम्रो एउटा कारण के छ भने हामीले फोटो नखिच्नुहोस्। कुनै पनि पीडितको फोटो खिच्नु हुँदैन। यदि फोटो खिच्यो भने त्यो पीडितको बेइज्जत हुन्छ र पीडितको अपमान हुन्छ। भनेपछि हाम्रो अभियानकर्मी साथीहरूले कहीँ कसै पनि कतैको पनि फोटो हालेका छैनन्। कता एक दुई ठाउँमा त्यो फोटो हालेको देखियो र पछि हामीले उनलाई तत्काल त्यो फोटोलाई हटाउन हामीले आह्वान गऱ्यौँ, किनकि पीडितलाई मजाक गर्ने समय होइन यो। र हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट हामीले गर्न सक्ने, किनकि हामी सरकार प्रमुख त होइन, हामीसँग सरकार त छैन, हामीसँग सेना त छैन, हामीसँग आर्मी त छैन। त्यो भएको हुँदाखेरि हामीलाई कोही चिजमा हामीलाई अप्ठ्यारो परेको छ, कोहीमा हाम्रो डक्टरहरू छैनन्, हामीलाई गाह्रो परेको छ, तर पनि हामीले आफ्नो तर्फबाट गर्ने काम गरिरहेका छौँ। हामी पोजिटिभ वातावरणमा छौँ। यहाँ नेगेटिभिटी भएका केही मान्छेहरू, केही जो मान्छेहरू छन् ती मान्छेहरूलाई यो नेगेटिभ मात्र कुरा गर्न आउँछ, नेगेटिभ मात्र कुरा गर्न आउँछ, बरु भुक्न मात्र आउँछ, भुकिरहेका छन् ठाउँ ठाउँमा। यहाँ हुनेवाला केही पनि छैन भुकेर। हिजो मात्रै हामीले हेऱ्यौँ अनेरा सहयोगका केही साथीहरू र खड्गप्रसाद ओलीलाई आफैले गडफादर मान्नेहरूलाई धेरै ठाउँमा हामीले हेऱ्यौँ। त्यहाँ कस्तो अवस्था देखियो भने पछाडि अनेरा सहयोगका साथीहरू भिडियो कन्फरेन्स गरिरहेका छन्। आज काङ्ग्रेसको नेतासँग, आज राप्रपाको नेतासँग, आज अर्काको नेतासँग भिडियो कन्फरेन्सले हुनेवाला केही पनि छैन। एउटा टाइम पास चाहिँ हुन्छ, हेर्नुहोस् मजाको टाइम पास हुन्छ, तर सडकमा काम गर्नलाई गाह्रो। अहिले पनि म तपाईँको अस्पताल र सँगसँगै राहत वितरण गरेर आएको छौँ। हामीले सुरुवात गरेका छौँ हिजोबाट। हामीले काठमाडौँ उपत्यकाभित्र कोही भोको छ भने, कोही अप्ठ्यारो परेको छ, जति सकिन्छ हामीले सहयोग गरेर हाम्रो आफ्नै गाडी लगेर स्वयं मैले आफै ड्राइभिङ गरेर हामी गएका छौँ। आज हामीले करिब करिब तपाईँको आज बौद्ध उसमा स्वयम्भूतिर केही परिवारलाई नगद क्याससहित, म कालीकोटका हुनुहुन्थ्यो, म नाम भन्दिनँ हजुरलाई, कालीकोटको पलातातिरका जुन दलित परिवारबाट हुनुहुन्थ्यो, उहाँको मान्छे सुत्केरी हुनुहुन्थ्यो, उहाँलाई चामल मात्र दिएर हुँदैन थियो, उहाँलाई केही क्यास सहयोग पनि गर्नुपर्थ्यो। हाम्रो तर्फबाट हामीले त्यो गऱ्यौँ र आजसम्म हामीले त्यो अरू अभियन्ताहरू जस्तो पैसा मागेर बसेका छैनौँ र हामीले त्यसरी गरिरहेका छौँ। र अनि त्यस पछाडि हामी टोल टोलमा ठाउँ ठाउँमा गएर हामीले एक एकजना व्यक्ति गएर हामीले पुर्याउने काम गरिरहेका छौँ र अझै पनि हामी गर्नेछौँ। आज बिहान मात्रै हामीले आङ्काजी शेर्पा, जो शेर्पा सोसाइटीमा हुनुहुन्छ, जो एक ट्राभलको चेयरम्यान हुनुहुन्छ, उहाँसँग हामीले सहकार्य गऱ्यौँ। आज हामीले मजदुरलाई के छ भनेपछि त्यहाँ अर्जेन्ट नभएपछि त्यो कुरालाई हामीले डाइभर्ट गरेर जसलाई अर्जेन्ट छ काठमाडौँमा भनेपछि केही विद्यार्थी साथीहरूलाई हामीले आज बिहान उपलब्ध गरायौँ र अझै गर्नेछौँ। हामीले त्यो काम अगाडि गर्नेछौँ। साथसाथै हामी विदेशमा रहेका नेपाली नागरिकलाई नेपाल कसरी ल्याउने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। तपाईँ कुन देशबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, हामीलाई आग्रह गर्नुहोस्, हामी त्यो कुरा आग्रह गर्दछौँ र अगाडि हामीले गर्ने काम गरिरहेका छौँ। त्यो भएको हुँदाखेरि हामी सङ्घर्ष गरेर आएको, हामी सडकबाट आएको, हेर्नुहोस् है।
हामी सडकबाट आएको, हामी सङ्घर्ष गरेर आएको, हामी ज्यानलाई आहुति दिएर आएको, हामी कोही मजाक गरेर आएको चाहिँ होइन। यो दुई तिहाईको सरकारको विरुद्धमा यदि यसले गलत काम गर्यो भने आज पनि छाती खोलेर आँखामा आँखा जुधाएर उनीहरूसँग लड्न सक्ने क्यापासिटी राख्दछौँ हामी। हामी त पिसाब फेरेर भाग्दैनौँ, अलिकति केही गर्ने बित्तिकै हामी दौडेर भाग्दैनौँ। त्यसमा तपाईँ ढुक्क हुनुहोस्। नेपालका प्रत्येक नागरिकले छातीमा हात राखेर ढुक्क भए हुन्छ। कोही छैन ज्ञानेन्द्र शाही र हाम्रो अभियान छ भनेर तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरूकै अभियान हो, यो हाम्रो अभियान होइन, यो तपाईँहरूकै अभियान हो। त्यही भएर हामी आग्रह गर्छौँ, हामीले गर्ने काम गरेका छौँ, विभिन्न जनप्रतिनिधिसँग कुरा गरेका छौँ, ठाउँ ठाउँमा हामीले राहत वितरण गरेका छौँ। उपत्यकाभित्र मात्रै पनि हिजो त्रिभुवन विश्वविद्यालयमा अन्तर्गतमा हामीले आफ्नो ठाउँमा चामल झारिदिएका छौँ जति सकिन्छ। र अर्को कुरा के भन्छु भने यहाँ कमेन्ट लेख्ने साथीहरूले के गरे यो देशको लागि त्यो पनि बोलिदिया भइदिया सजिलो हुन्थ्यो। एमालेका र केही कार्यकर्ताहरू, केही स्वस्थ मानसिकता भएका, मानसिक बिग्रेका मान्छेहरू, मानसिकताबाट हरासमेन्ट भएका मान्छेहरू विरोध गरिरहेका छन्। त्यस्ता मान्छेहरूलाई मेरो आग्रह के छ भने छिटोभन्दा छिटो पागलखानामा भर्ना हुनुहोस्, कि त दिल्लीमा आएर आगरामा भर्ना हो, होइन भने यहाँ आउनुहोस्, पाटनमा हामी भर्ना गरिदिन्छौँ, फरक पर्दैन। यो गाली गलौज गर्ने कुरा अलगको कुरा। यो म आग्रह मेरो के छ भने स्वतन्त्र हुनुहोस्, यो विपदको बेलामा काम गर्ने हो। हेम एन्ड माया फाउन्डेसनको काम देख्नु भएको छ तपाईँले? आज तपाईँले कुरा गरेर हुन्छ? हेम एन्ड माया फाउन्डेसन भन्ने छ, सबैले सुनेर सुनाइदिनु होला। हामी हाम्रो माया हेम एन्ड माया फाउन्डेसनलाई, हेम एन्ड माया फाउन्डेसनले कति काम गरेको छ भन्ने थाहा छ कसैलाई? नेपाल सरकार कति काम, उनीहरूले दुःख मेहनत परिश्रम गरेर नेपालका नागरिकलाई भोको बस्न दिएका छैनन् भने त्यो कामलाई हामीले स्यालुट गर्नुपर्छ। उहाँहरूले गरेको काममा हामीले कदर गर्नुपर्छ। अमेरिकामा बस्नुहुन्छ, बिहान बेलुका दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, मेहनतको पसिनाले तपाईँको नेपालमा दुःख परेका मान्छेलाई सहयोग गरिराख्नु भएको छ हेम एन्ड माया फाउन्डेसनले। हो यस्तै गरेर हरेक किसिमका अभियानले काम गरिरहेका छन् नेपालमा, हरेक ठाउँबाट काम गरिरहेका छन्, हरेक ठाउँबाट काम भइरहेको छ। तर भ्रष्टाचार अत्याधिक बहुलायो। हाम्रो नेपाल हामी नेपालीले गर्ने काम हामीले गरिरहेका छौँ। र अनि अहिले हामीले सरकारको आग्रह मात्र के छ भने हामी त्यो दावा राख्न सक्दछौँ, त्यो हिम्मत हामीसँग हुन्छ। कस्तो भने यदि सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई यदि उद्धार गरेन भने तपाईँ कुन देशबाट कहाँबाट अप्ठ्यारोमा पर्नुभएको छ तपाईँ सम्पर्क गर्नुहोस्। आजबाट हामी व्यापक प्रेसर गर्नेछौँ यो सरकारलाई, हामी व्यापकभन्दा व्यापक प्रेसर गर्नेछौँ यो सरकारलाई, अझै हामी प्रेसर गर्नेछौँ विदेशमा रहेका नेपाली नागरिकलाई नेपाल झिकाउनका लागि। हामी आग्रह गर्छौँ तपाईँलाई, तपाईँ सबैलाई आग्रह गर्छौँ। तपाईँ यो आज फेसबुक लाइभमा आउनको कारण भनेको तपाईँसँग कुरा गर्नका लागि हो, तपाईँको समस्याका लागि हो। तपाईँ कुन देशमा कहाँ कसरी फसेर बस्नुभएको छ, तपाईँ कृपया मलाई आग्रह छ, तपाईँ के छ भने तपाईँहरू मलाई हामीलाई यो कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट कतातिर हुनुहुन्छ कमेन्ट गरिदिनुहोस्। हामी सरकारलाई दबाब दिनेछौँ। सरकारले अनुमति मात्र दियो भने पछाडि पनि हामी उनीहरूलाई नेपाल ल्याउन सक्ने क्यापासिटी राख्दछौँ, त्यो हिम्मत राख्दछौँ, त्यो क्यापासिटी हामी राख्दछौँ। त्यही भएर म आग्रह गर्न चाहन्छु, तपाईँ कुन देशमा कसरी कहाँ हुनुहुन्छ तपाईँहरू सम्पर्क गर्नुहोस्। हामीले विदेशमा भएका केही सम्पर्क नम्बर आज तपाईँलाई उपलब्ध गराउनेछौँ। भारतदेखि अरू देशहरूमा कहाँ कहाँ कसरी छन् भनेर हामी सम्पर्क गराउनेछौँ। हामीहरू विभिन्न देशमा हाम्रा छरिएर बसेका अभियन्ताहरूको तपाईँलाई नम्बर सकेपछि हामी आइडी सहित नामसहित तपाईँलाई आज घोषणा पनि गर्नेछौँ, किनकि तपाईँलाई सजिलो होस् उनीहरूसँग पुग्न। हामी नेपालमा पुग्न अलिकति गाह्रो हुन्छ, तपाईँ विदेशमा भएपछि त्यहाँबाट पुग्न सजिलो होस्। त्यही भएर म तपाईँलाई आग्रह गर्छु, डाक्टरहरूलाई नर्सहरूलाई पिपिए छैन, कसरी गर्ने, कसरी जुटाउने, हामीले कहाँबाट कसरी गर्न सक्छौँ, अबको काम त्यो हो। सरकारको बजेट यत्रो आएको छ, भुकेर बस्न, हामीलाई भुकेर बस्ने सडक छापहरूलाई मेरो आग्रह छ, यो सरकारलाई भुकेर देखाऊ। अरबौंको बजेट आइसक्यो, त्यो बजेटलाई कार्यान्वयन गरेका छैन। 2 अर्बभन्दा बढी पैसा अहिले राहत कोषमा जम्मा भइसक्यो, तर पनि त्यो पैसालाई उनीहरूले उठाएका छैनन्। त्यही भएर मेरो आग्रह छ, तपाईँ जति पनि साथीहरू हुनुहुन्छ यसलाई मेरो आग्रह एउटा मात्रै के छ भने, तपाईँहरूलाई मेरो आग्रह मात्र के छ भने राज्यका प्रत्येक कुनामा काम गरिरहेका मान्छेलाई काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्। हामीले आग्रह गरेर आजसम्म पनि विदेशमा बसेका नेपाली नागरिकलाई पैसा चाहियो हजुर हामीलाई हालिदिनुहोस्, यसो गरिदिनुहोस्, फलानो गरिदिनुहोस्, आजसम्म हामीले भनेका छैनौँ। केही सीमित रकम हाम्रा अभियन्ता साथीहरूबाट हामीले उठाएका छौँ, जो हाम्रो अभियन्ताका केन्द्रीय कमिटीभित्र बस्नुभएको छ। हामीले स्वतन्त्र विदेशमा रहेका नागरिकलाई पैसा उठाउँ, यता गरौँ, फलानो गरौँ भनेका छैनौँ। हामीले आफ्नो तर्फबाट जति सकिन्छ त्यो गरेका छौँ। र आज मात्रै हामीले, हिजो मात्रै हामीले काम गरिरहेका छौँ, आज पनि काम गरिरहेका छौँ। हामीले ठाउँ ठाउँबाट आफूले गर्न सक्ने क्यापासिटीमा काम गरेका छौँ। तर समस्या के छ भने सरकारले हामीलाई बाहिर दिन जान दिएको छैन। केही ठाउँमा हाम्रा अभियन्ताहरू पुग्न सकेको अवस्था छैन।
ठाउँ ठाउँबाट हामीले गर्न सक्ने काम गरिरहेका छौँ। हामी पोजिटिभ हौँ, हामी स्वतन्त्र हौँ, हामी एकजुट बनेर युनाइट भएर अगाडि बढ्ने समय हो यतिखेर। यतिखेरको समय भनेको मजाक गर्ने समय होइन। यतिखेरको समय भनेको हामी एकजुट हुने, हाम्रो समस्या उद्धार कुन ठाउँमा छन्, कसरी छन् भन्ने कुरा हो। अब यहाँ एकजना साथीले हुनुहुन्छ, अहिले बेङ्गलोरबाट कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई एकैछिन पछाडि हामी नम्बर दिनेछौँ। तपाईँलाई भारतका विभिन्न राज्यका हाम्रा अभियन्ताहरूको नाम नम्बर सहित तपाईँलाई उपलब्ध गराउनेछौँ र विदेशमा रहेका मान्छेले कमेन्ट गर्नुहोस्, तपाईँलाई आग्रह छ, हामी उनीहरूलाई नेपालमा ल्याएर नेपालमा झिकाउन सक्ने क्यापासिटी राख्दछौँ। कति चाहिन्छ, कति तपाईँको करिब करिब मेरो हिसाबमा हामीले क्यालकुलेसन गरेका छौँ यहाँ कति मान्छे चाहिन्छ, कति हाम्रो जनशक्ति कति छ, हामीसँग डक्टरहरू कति एभाइलेबल छन्, नर्सहरू कति एभाइलेबल छन्, उनीहरूलाई नेपाल ल्याएपछि हामीले क्वारेन्टाइनमा राख्नका लागि कतिवटा तपाईँको हामीले क्वारेन्टाइन बनाउनुपर्छ, कहाँ कसरी राख्नुपर्छ, बजेट कति खर्च गर्नुपर्छ, यो सबै कुरा हामीले बुझेर मात्र गर्छौँ। र अर्को कुरा तपाईँहरूले कहिल्यै पनि यो कुरा नगर्नुहोस् कि तपाईँहरूमा आग्रह छ, कहिले पनि यो कुरा तपाईँ यो नसोच्नुहोस् कि हामीले हावातालमा त्यत्तिकै आज एउटाको माइक फुटाइयो, एउटाको टाउको फुटाइयो, एउटाको हा गरियो, आजसम्म हामीले गर्दैनौँ। हामी कुनै पनि काममा लजिकल्ली सिस्टमेटिक रूपमा गर्छौँ र कुनै पनि काम आजका दिनसम्म हामीले सिस्टमेटिक रूपमा गरेका छौँ। त्यही भएर मलाई आग्रह के गर्दछु भने सबभन्दा पहिला साथीहरूलाई के छ भने विदेशमा करिब करिब हाम्रो 15 देखि 25 लाखसम्म मान्छेहरू नेपाल आउन चाहन्छन् अहिलेको कार्य पिरियड अनुसार। 25 लाख मान्छेसम्म नेपाल आउन पुगे पछाडि हामीले नेपालका टोटल डाक्टरहरू भनेको 16,432 जना डाक्टर नेपालमा एभाइलेबल छ। अहिले नेपालमा 16,432 जना डाक्टरहरू छ। स्टाफ नर्सहरू मात्र 38,759 जना छ। त्यस्तै अनमीहरू एएनएमएस अनमीहरू 26,518 जना छ र विदेशका नर्सहरू चाहिँ तपाईँको 818 जना छन्। लगभग तपाईँको नर्सिङ मात्र पढिरहेका विद्यार्थीहरू करिब करिब 1 लाखको हाराहारीमा छन् अहिले। र हाम्रो मेडिकल मात्र पढ्ने स्टुडेन्टहरू भनेको 11,000 छन् अहिले। 11,000 जना मेडिकल पढिरहेका स्टुडेन्ट छन्। ती मेडिकल पढिरहेका स्टुडेन्टलाई हाम्रो आग्रह के छ भने यदि हामीले विदेशबाट नागरिकहरूलाई ल्यायौँ भने 11,000 मेडिकल पढिरहेका विद्यार्थीहरू छन्, जो ती विद्यार्थीहरूले सजिलैसँग तपाईँको कोरोना उसमा काम गर्न सक्छन्। र अर्को भनेको 16,432 जना डाक्टर जो अनियमित छन्, ती डाक्टरहरूले 16,432 जना डाक्टरहरूले करिब करिब उनीहरूले अहिले नियमित रूपमा जुन काम गरिरहनु भएको छ त्यो काम गर्नुहोला। तर करिब करिब 1 लाखको हाराहारीमा नर्सहरू छ, त्यो नर्सहरूलाई हामीले व्यापक परिचालन गर्न सक्छौँ। र अर्को कुरा रह्यो अनमीहरू करिब 26,518 जना छ। अहिले केही हस्पिटलहरू बन्द भएको अवस्था छ। त्यो भएको हुँदाखेरि हामीले यिनीहरूलाई आफ्नो एउटा तपाईँको हामीले यिनीहरूलाई एउटा तपाईँको दक्षताका आधारमा एउटा हामीले यो लेबरलाई यो जुन हाम्रो यो ह्युमन रिसोर्स छ त्यो ह्युमन रिसोर्सलाई हामीले काम लाग्न सक्छौँ सजिलै। र यहाँ कति हुन्छ भने करिब करिब अहिलेको कन्टेक्समा तपाईँको आजका दिनसम्म 1000 जना बराबर 6वटा डाक्टर नै 16,666 जना 16,666 जना बराबर एक डाक्टर परेको अवस्था छ। भनेपछि हामीले 26,500 नै टोटल कति हुन्छ भने 16,432 प्लस 38,759 प्लस 26,518 प्लस 818 गर्दाखेरि टोटल 82,527 जना 82,527 जना आत्महत्या गर्न बाध्य छन् भन्नुहुन्छ भूपेन्द्र थापा, हाम्रो अभियन्ता हुनुहुन्छ। तपाईँले जहाँबाट सहयोग गर्नुभएको छ त्यो सहयोग गरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। 82,527 जना तपाईँको मेडिकल फिल्डमा काम गर्ने मान्छेहरू छन् आजको डेटमा 82,527 जना छन्। र अहिलेको रेट अनुसार तपाईँको यो एकजनालाई 16,666 जनालाई आज एकजना 16,666 बराबर एकजना डाक्टरले काम गरिरहेको अवस्थामा 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब करिब करिब यी सबै मेडिकलको कुरा गर्ने हो भने 1 अर्ब 37 करोड 53 लाख 94,982 जना मान्छेको उपचार गर्न सकिन्छ आजको रेट अनुसार यदि काम गर्ने हो भने। हाम्रो त कति हुन्छ भने करिब करिब हामीसँग 25 लाख मान्छे हुन्छ। 25 लाख मान्छेमा 82,000 गरियो भने करिब करिब 25 लाख मान्छे हुन्छ। 25 लाख मान्छे भयो भने करिब करिब हामीलाई 13,000 जति तपाईँको मेडिकल फिल्डका मान्छेहरू भयो भने 25 भागे 192 जना बराबर एकजना डाक्टर हुने हो भने पनि करिब 13 देखि 14,000 या 82,000 पनि परेन। हामीलाई 40,000 डाक्टरहरू अथवा मेडिकल फिल्डका मान्छेहरू यतापट्टि राख्ने हो भने 35 देखि 40,000 मेडिकल फिल्डका मान्छे यतापट्टि राख्ने हो भने विदेशमा भएका जति पनि नेपालीको सजिलै उपचार गर्न सकिन्छ। सबैले बुझ्नु होला, सजिलै र सहजै तरिकाले सकिन्छ। यदि तपाईँको 35,000 देखि 40,000 तपाईँको डाक्टरहरूलाई र नर्स र स्टाफ नर्स मेडिकलका मान्छेहरूलाई यतापट्टि राखिदिने हो भने हामीले 25 देखि 30 लाख मान्छेहरूलाई सजिलैसँग आरामसँग उपचार गर्न सक्छौँ। र यसका लागि हामीले सरकार बाध्यौँ, सरकारलाई जसरी पनि नेपालको माटोमा टेकुन, उनीहरूले क्वारेन्टाइनमा राखौँ। अब तपाईँलाई के लाग्न सक्छ भने क्वारेन्टाइनमा बस्दाखेरि अब प्लेसहरू छैन भने धेरै मान्छेले के भने ठाउँ छैन नेपालमा। मैले नेपाल सरकारका केही मान्छेसँग कुरा पनि गरेँ, उहाँहरूले के भन्नुभयो भने ठाउँ छैन, नेपाल त ल्याउला तर उनीहरूलाई राख्ने कुनै पनि ठाउँ छैन, पाल हालेर बस्न भोलि पानी सानी पर्ला, गाह्रो होला। तर तपाईँहरू गलत हुनुहुन्छ, यो सबै गलत हुनुहुन्छ। अहिलेसम्म नेपालमा कति छ भने तपाईँलाई कति छन् भने 35,222वटा तपाईँको के छन्, 35,222वटा तपाईँको कलेजहरू स्कुलहरू छन्। सेकेन्डरी स्कुल मात्रै नेपालमा 35,222वटा छन् सरकार। 1400वटा कलेज छन्, 10वटा युनिभर्सिटी छन्। भनेपछि यो गाह्रो अप्ठ्यारो हुँदैन। 35,222वटा तपाईँको सेकेन्डरी स्कुल भएको यो देशमा हामीले एकजना 35,222 जना बराबर यति एकजना बराबर ल 200 जना मात्र एउटा क्वारेन्टाइनमा बस्यो भने पनि 1 10 100 1000 10 लाख 70 लाख मान्छेलाई हामीले राख्न सक्छौँ नेपालको प्राइमरी सेकेन्डरी स्कुलमा मात्रै। भनेपछि त्यो हामीले त्यो गर्नुपर्ने त्यति आवश्यकता पनि छैन। हामीले पाल हालेर क्वारेन्टाइन बनाएर बस्नुपर्ने आवश्यकता छैन। सरकारको विद्यालयहरू छन्, अब 1400वटा छन्, एउटा कलेजमा केही छैन भने पनि 2000 कि 1500 कि 2000 मान्छे राख्न सकिन्छ। सरकारी कलेजमा त अझ त्यहाँभन्दा बढी राख्न सकिन्छ। ल 1500 जना मात्र एउटा कलेजमा यदि राखियो भने पनि 1500 जना राखियो भने एउटा कलेजमा राखियो भने 1400वटा कलेज नेपालमा छन्, करिब करिब 1 10 100 1000 10 लाख 21 लाख मान्छेलाई हामीले राख्न सक्छौँ। 1400वटा कलेजमा 21 लाख मान्छेलाई हामीले मजासँग राख्न सक्छौँ, सजिलैसँग राख्न सक्छौँ। यो सुझाव हामीले किन दिइरहेका छौँ भने सरकारले हामीलाई बारम्बार के भनेको छ भने हामी नेपाल त ल्याउँथ्यौँ ती नागरिकलाई, तर नेपाल ल्याइसके पछाडि यहाँ राख्ने ठाउँ छैन, यहाँ उपचार गर्ने डाक्टर छैनन्, अनि यहाँ तपाईँको आएर उपचार गर्ने डाक्टर छैन, ठाउँ छैन भनेपछि आज हामीले यो डाटा निकालेका छौँ कि हामीसँग 35,222वटा कलेज छन्, 1400वटा कलेज, 35,222वटा सेकेन्डरी स्कुलहरू छन्, माध्यमिक विद्यालयहरू छन्, कलेजहरू 1400वटा भन्दा बढी कलेजहरू छन्, युनिभर्सिटी 10वटा युनिभर्सिटी छन्। यी युनिभर्सिटीमा ल ठिक छ, हामी पहाडभन्दा माथि हिमालतिर चाहिँ मान्छे लिन नसकौँला, तर पहाड र तराईको पाटोमा चाहिँ सजिलैसँग मान्छेलाई डिस्ट्रिब्युट गर्न सक्छौँ। यो कुरा सबैले बुझ्नु होला। र मेरो अर्को आग्रह के छ भने हामीलाई विभिन्न देशबाट विभिन्न ठाउँबाट हाम्रा कम्प्लेनहरू आए, हामीले यसरी कम्प्लेन गरेका छौँ। हामीलाई छ सुर्खेतबाट आइरहेछ कम्प्लेनहरू, दुर्गा कार्कीले गर्नुभएको छ, केशव श्रेष्ठ, तेज तिलक बस्नेत, होइन रामबाबु यादव, उषा राई, पूर्णकला गुरुङ, मानबहादुर बम, सरिता साई, त्यसपछि गरेर हामीलाई रमेश पोखरेल। हामीसँग यति धेरै कम्प्लेन छ, हामीले यसरी राखेका छौँ नम्बरहरू, हेर्नुहोस् त, यसरी राखेर हामीले जनप्रतिनिधिसँग प्रत्येक दिन कुरा गरिरहेका छौँ। र अब अर्को कुरा के रह्यो भने अब तपाईँलाई अप्ठ्यारो गाह्रो अप्ठ्यारो पर्यो भने तपाईँले सम्पर्क कहाँ गर्ने भन्ने कुरा रहन्छ। सम्पर्क गर्नका लागि हामीले तपाईँलाई सजिलोका लागि हामीले विदेशमा रहनुभएको पहिलो कुरा स्पेनमा यदि कोही नेपाली स्पेनमा हुनुहुन्छ भने युरोपको स्पेनमा सबभन्दा बढी मान्छे मरेको ठाउँ छ। यदि तपाईँ कोही मान्छे स्पेनमा हुनुहुन्छ भने तपाईँ सबैलाई मेरो आग्रह के छ भने यदि तपाईँहरू कोही स्पेनमा हुनुहुन्छ भने स्पेनमा यदि कोही मान्छे तपाईँहरू हुनुहुन्छ भने अस्कल बोहरालाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुकमा गएर अस्कल बोहरा हुनुहुन्छ, उहाँलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्पेनमा भएका मान्छेहरू। त्यस्तै गर्दै भारतमा यदि कोही मान्छे हुनुहुन्छ भने हाम्रो मदन बम हुनुहुन्छ र भारतको हाम्रो पुरा टिमै छ। र साथसाथमा आजबाट नयाँ मान्छे भारतको बम्बईबाट महादेव सुवेदी जोडिनु भएको छ, तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यदि कोही मान्छे हाम्रो नेपाली दाजुभाइहरू फ्रान्समा अल्पत्र पर्नु भएको छ, फ्रान्सको पेरिसमा यदि तपाईँहरू अल्पत्र पर्नु भएको छ फ्रान्सको आसपासमा भने विकास शाहीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फ्रान्सबाट विकास शाही हुनुहुन्छ, तपाईँलाई सजिलोका लागि हामी फेसबुक लाइभमा आएको विकास शाहीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई अमेरिकाबाट यदि कसैलाई अप्ठ्यारो गाह्रो परिरहेको अवस्था छ भने अमेरिकाबाट doctor Manoj Karki, Santoshbir Karki, doctor Khagendra Hamal, doctor Gyanendra Bohara र त्यस्तै गरेर तपाईँको आइसके पछाडि खगेन्द्र थापालाई तपाईँले अमेरिकाको विभिन्न ठाउँबाट, न्युयोर्कबाट पनि हुनुहुन्छ साथीहरू, कोही तपाईँको आएर यता भर्जिनियाबाट हुनुहुन्छ, कोही वासिङटन डिसीबाट हुनुहुन्छ, ठाउँ ठाउँबाट तपाईँले हाम्रा अमेरिकाका अभियन्ता साथीहरूलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अस्ति जो एकजना भिडियो आएको थियो, त्यो भिडियोको लागि मैले खगेन्द्र थापासँग कुरा गरेर मैले सबैभन्दा पहिला त्यो कुरा थाहा पाइसकेपछि मैले त्यो सामाजिक सञ्जालमा त्यसको बारेमा फेरि कुरा गरिएन। त्यसै गरेर तपाईँको बेलायतबाट हुनुहुन्छ भने तेज थकाली, त्यस्तै गरेर अरू तेज थकाली लगायतको साथीहरू हाम्रो अभियन्ताहरू बेलायतबाट हुनुहुन्छ। बेलायतमा यदि अप्ठ्यारो परेको छ, कसैलाई गाह्रो परेको छ भने साउथ अफ्रिकाबाट पनि छ हामीहरूको। त्यस्तै गरेर तपाईँको आइसकेपछि साउथ दुबई युएईबाट हुनुहुन्छ भने कुन्दल सिंह लगायतका अरू हाम्रा युएईका साथीहरू हुनुहुन्छ। मलेसियाबाट हुनुहुन्छ भने हाम्रो केन्द्रीय सदस्य र मलेसियाको प्रमुख गङ्गा सुवेदी हुनुहुन्छ त्यहाँ सम्पर्कका लागि। तर हामीले सोचेअनुसार काम गर्न सकिरहेका छैनौँ, किनकि यो लकडाउनको बेला हामी सरकार प्रमुख होइन। त्यही भएर म आग्रह गर्न चाहन्छु, हामी तपाईँको कमेन्टहरूको जवाब अहिले हेरेर हामी त्यसपछि तपाईँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। त्यसै गरेर हामीले अहिलेसम्म हामीले भारतबाट हाम्रा साथीहरूले व्यापक रूपमा काम गर्नुभयो, भारतका ठाउँ ठाउँबाट काम गर्नुभयो। त्यसै गरी अब हामीले भारतबाट त काम भयो, त्यसपछि नेपालबाट पहिलोपटक हामीले काम गरेका ठाउँहरूको बारेमा हामीले अलि जानकारी दिन्छौँ हजुरलाई। कस्तो क्लियर नै पिक्चर नै क्लियर छैन,
यो कसले लेखेर पठाउनु भएको?
होइन मजाले चलेको छ उता, तपाईँकोमा क्लियर आयो। नेपालबाट हामीले पूर्वबाट काम गरेका छौँ, पश्चिमबाट काम गरिरहेका छौँ। हामीले बनबासामा पनि काम गऱ्यौँ। भारतमा बसेका छन् मान्छेहरू, उनीहरूलाई अप्ठ्यारो परेको छ, ती मान्छेहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यस्तै गरी हामीले भारतबाट अझै पनि धेरै साथीहरूलाई सम्पर्क नभएको हुनसक्छ। हाम्रो नेपाल हामी नेपाली अभियानको भारत सम्पर्क समिति कोरोना विरुद्ध भारतमा अल्पत्र परेका नेपालीहरूको सहयोगका लागि गुजरात भारतमा यदि कोही साथीहरू हुनुहुन्छ भने भारतमा हामीले गुजरात राज्यबाट भूपेन्द्र थापा, रविन्द्र थापा, नरेन्द्र विश्वकर्मा, टेकबहादुर रावत, जनक शर्मा र त्यस्तै गरी चण्डीगढबाट आज हामीले नयाँ मान्छे फेरि गरेका छौँ। चण्डीगढबाट, चण्डीगढको नम्बर पनि तपाईँहरूले टिप दिनु होला, म आग्रह गर्न चाहन्छु। कहाँ छ
दुर्गा कार्की,
चण्डीगढ? भारतको चण्डीगढमा कोही हुनुहुन्छ भने दुर्गा कार्की हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर 9667254750। भारतको चण्डीगढमा दुर्गा कार्की हुनुहुन्छ, दुर्गा कार्कीको नम्बर रहेको छ 9667254750 भन्ने रहेको छ। त्यस्तै गरी गुजरातबाट के विषय तर्क विषय अस्ति काम गरेको हाम्रो गुजरातबाट करण केसीले पनि काम गरिराख्नु भएको छ।
करण केसी।
करण केसीलाई तपाईँले फेसबुकमा खोजेर सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरेर हामीले कर्नाटक राज्य बेङ्गलोरबाट सन्तोष शाही, अविनाश शाही, हरिश भण्डारी, सन्तोष विष्ट, रमण शाही लगायत कर्नाटकबाट। त्यस्तै गरी तेलङ्गाना राज्य हैदराबादबाट लक्ष्मण जोशी, राजेश जोशी, पन्जाबको राज्य उराबाट भरत साउदको, दिल्लीबाट राजेन्द्र विष्ट, महाराष्ट्र मुम्बईबाट दिपेन्द्र शाही, सन्तोष गिरी, भास्कर राज जोशी र हाम्रो महाराष्ट्रबाट मदन बम हाम्रो अभियन्ता र केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीको, उहाँ पनि हुनुहुन्छ। त्यस्तै गरेर कोरोनाको प्रवासी नेपाली सङ्घ अम्जन चन्द हुनुहुन्छ। हाम्रो नेपाल हामी नेपालीबाट मदन बम, तरुण दल भारतबाट विपिन भण्डारी, सुदूरपश्चिम सेवा समाज मुम्बईबाट ओमप्रकाश दानी, नेपाली विश्वकर्मा समाज भारतबाट इन्द्रबहादुर सिंह, पनाहा फाउन्डेसन गुजरातबाट नरेश सिजापति, नेपाल दलित जागृति महासंघ भारतबाट कमल अछामी, सुदूरपश्चिमेली युवा समाज भारतबाट राजेन्द्र विष्ट दिल्लीमा हुनुहुन्छ। त्यस्तै नेपाल शिवसेना प्रजातन्त्री पार्टी टिकाराम न्यौपाने हुनुहुन्छ। नेपाल साहित्य प्रतिष्ठान भारतबाट हरिछेत्री माझी हुनुहुन्छ। Nepal global Manch media news channel marketing प्रमुख प्रेमसिंह ज्वाला हुनुहुन्छ। नेपाल न्युज दैनिक मुम्बईबाट जीवन सम्राट हुनुहुन्छ। हामीहरू यो भारतको कुरा हामीले आफ्नो पेजमा राखेका छौँ। हाम्रो पेजमा यी सबै नम्बरहरू छन्, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा के, हामीले नेपालबाट पनि हामीले काठमाडौँ उपत्यकाभित्र स्वयं हाम्रो नम्बर 98 63 54 55 74 नम्बरबाट हामीले विभिन्न कम्प्लेनहरू लगिरहेका छौँ। हामीले पुग्ने ठाउँमा हामीले राहतहरू उपलब्ध गराएका छौँ। त्यस्तै गरेर हामीले झापाबाट विकास ठाकुर हुनुहुन्छ, झापामा तपाईँलाई विकास ठाकुरलाई सम्पर्क गर्न सक्नुहुन्छ। चितवनबाट सीमा विश्वकर्मा, ज्ञानु राई, त्यसरी गरेर तपाईँको आएर भरत पोखरेल, ज्योति हमाल, त्यसपछि शङ्कर तिवारी अनि अर्जुन अधिकारी लगायतको टिम चितवनबाट छ। बुटोलबाट रुद्रप्रसाद घिमिरे हुनुहुन्छ। दाङबाट हामीसँग अहिले हाम्रो अभियन्ता दाङबाट काम गरिराख्नु भएको छ, हाम्रो धिताल हुनुहुन्छ हाम्रो दाङबाट। त्यसै गरेर हामीले रोल्पाबाट हाम्रो खिमलाल डाँगी हुनुहुन्छ, रोल्पामा काम गरिराख्नु भएको छ। आज रोल्पाबाट काम पनि हुनेवाला छ। अब सुर्खेतबाट खड्क बहादुर बुढा लगायतको टिम छ। उहाँको कञ्चनपुरबाट हिरासिंह बोहराको टिम छ।
कञ्चनपुरबाट
दार्चुलाबाट
आदित्य।
आदित्य राजहरूको टिम दार्चुलाबाट, हाम्रो बोहराजीको टिम दार्चुलाबाट छ, जो हामीले आधिकारिक रूपमा घोषणा गरेका छौँ। पोखराबाट नारायण हरि तिवारीको टिम छ। धादिङबाट डाक्टर नन्द काफ्रीको टिम छ। र हामीले आफ्नो ठाउँबाट जसरी सकिन्छ ठाउँ ठाउँबाट हामीले गरेका छौँ, गरिरहेका छौँ, हामी गर्न कोसिस गरिरहेका छौँ। त्यही भएर मेरो आग्रह के छ भने तपाईँहरू जो ठाउँबाट विदेशबाट हुनुहुन्छ तपाईँहरू अब यता हामीलाई नम्बर पठाइदिनुहोस्, तपाईँको सम्पर्क नम्बर पठाइदिनुहोस्। हामी सरकारलाई आग्रह गरिरहेका छौँ, यदि सरकारले यो आग्रह सुन्दैन भने हामी आफै पनि काम गर्नेछौँ। म यति भन्छु, यति भन्दै बिदा हुन्छु तपाईँलाई। र हामीले ठाउँ ठाउँबाट हामीले काम गर्ने कुरा र उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्र कोही मान्छे यदि भोको अवस्थामा छ अहिलेलाई भने हामीसँग भएको चिज यदि हामीले दिनु छ, हामीले केही राहतहरू उपलब्ध गराएका छौँ। हामी 98 63 54 55 74 वाला नम्बरबाट हामी कुरा गर्नेछौँ। र साथसाथै तपाईँहरूलाई सबैलाई आग्रह छ, शोभा गुरुङ लगायतको टिमले, हेम एन्ड माया फाउन्डेसनले 100 ग्रुप भाइहरूको छ, 100 ग्रुपको भाइहरूले व्यापक राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूलाई सबैले हामीले स्वागत गर्नुपर्छ। र जसले जहाँबाट गर्यो, तर सरकारले अरबौँको बजेटहरू हिनामिना गरेको छ। सरकारलाई झकझक्याउँ, अरब 2 अर्ब कति आएको छ बजेट थाहा छ? 2 अर्ब 7 करोडभन्दा बढी रकम कोरोना राहत कोषमा जम्मा भइसकेको छ। वर्ल्ड ब्याङ्कले 290 मिलियन डलर, करिब करिब तपाईँको 2 करोड 90 लाख अमेरिकन डलर, नेपालको 3 अर्बभन्दा बढी पैसा त्यो छ, 3 2 5 अर्ब छ। तर आजसम्म पनि स्थानीय गाउँपालिका नगरपालिकामा बजेट छैन भनेर पैसा छुट्याइएको छैन। त्यही भएर हामी सबैले आग्रह गरौँ सरकारलाई, सरकारले बजेट छुट्याओस् र दियोस्। र तपाईँ जहाँबाट हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यसलाई व्यापक सेयर गर्नुहोस् र हामी एकजुट बनाउँ, युनाइट बनाउँ र हामी जसरी पनि विदेशमा भएका नागरिकलाई नेपाल ल्याउँ र क्वारेन्टाइनमा राखौँ, हस्पिटलहरूको व्यवस्था गर्छौँ, हामी डक्टरहरूको व्यवस्था गरौँ, हामी सामानहरूको व्यवस्था गरौँ। त्यही भएर म आग्रह गर्न चाहन्छु, एकजुट बनाउँ, हामी कोरोनाका विरुद्धमा लड्न सक्छौँ, नागरिकलाई भोक भोकै बस्न दिन सक्दैनौँ। र हामीसँगै कामना परसाईजी हुनुहुन्छ, कामना परसाईजीले पनि राम्रो काम गरिराख्नु भएको छ। उहाँको टिम छ, जो टिमले हेम एन्ड माया फाउन्डेसन, त्यसले अति राम्रो काम गरिरहेछ। त्यो कामलाई हामीले सराहनीय गर्नुपर्छ। यो राष्ट्रमा उनीहरूले कर पनि तिर्छन् र सही पनि उनीहरूले गरिरहेका छन्। ठाउँ ठाउँबाट हामी जोडिरहेका छौँ। तर हाम्रो आग्रह एउटा मात्रै छ, कुनै पनि अभियन्ता साथीहरूले जसरी अहिले हामीले कञ्चनपुरमा गरिरहेका छौँ, बुटोलमा छ, दाङमा गरिरहेका छौँ, चितवनमा भइरहेको छ, पूर्वमा भएको छ, काठमाडौँ उपत्यकाभित्र स्वयं हामीले धेरै ठाउँ गरिरहेका छौँ। र काठमाडौँ उपत्यकाभित्र हाम्रा नेपाल हामी नेपालीका केन्द्रीय सदस्य तथा तपाईँको सुर्खेतका युवा अभियन्ता हामी यहाँ काठमाडौँमा बसेर लोकबहादुर रोकायाले काठमाडौँमा बसेर व्यापक सहयोग गरिराख्नु भएको छ। तर पनि हामीले ती फोटाहरू हालेका छैनौँ। र अहिले पनि म आग्रह के गर्न चाहन्छु भने कुनै पनि हाम्रो अभियन्ता साथीहरूले, हामीलाई समर्थन गर्ने साथीहरूले यदि तपाईँले राहत वितरण गर्नुहुन्छ भने, तपाईँहरू यदि राहत वितरण गर्नुहुन्छ भने तपाईँलाई मेरो आग्रह के छ भने तपाईँहरू फोटो खिचेर सामाजिक सञ्जालमा कसैले पनि नहालिदिनु होला।
मेरो आग्रह छ, किनकि पीडितलाई मजाक गर्ने यो समय होइन। समय हामी सबै मिलेर हो। यहाँ कोरोनाभन्दा पनि मान्छेहरू भोकले मर्ने अवस्था छ। सरकारलाई खबरदारी गरौँ, सबैले सरकारलाई खबरदारी गरौँ, विदेशमा रहेका नागरिक नेपाल ल्याउँ। र यदि सरकारले नेपाल ल्याएर यो काम गर्न सक्छ भने सक्छ, सक्दैन भने यो काम सरकारले हामीलाई अनुमति दियोस्, अनुमति दियो भने हामीले त्यो काम गर्न सक्छौँ। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। तपाईँ कमेन्ट गर्नुहोस्, ठाउँ ठाउँमा हामी सम्पर्क जोडिनेछौँ र एकजुट बनाउँ र युनाइट बनाउँ। हामीले जहाँबाट जसरी हुन्छ त्यो सहयोग गरौँ र कोरोना विरुद्ध एकजुट बनाउँ। हस्, धन्यवाद।
कसरी त्यस्तो भयो?